कुरो निकै वर्ष अगाडिको हो। एउटा ठुलो गाउँमा धेरै धनी व्यक्तिका दुईजना छोरी रहेछन्। जेठी धेरै राम्री, कान्छी ठिक्कैकी रहेछन् र गाउँलेले तिनलाई फुर्काइदिएछन्, तिमी त कस्ती राम्री भनेर फुर्काइदिएपछि अनि उनले मनमा घमण्ड लिएर अझै राम्री हुन्छु भनेर उनले ट्युसन पढ्न ओर्न काम गर्न छोडेर मेकअप मात्रै गर्न थालेछन्। बिहान पनि मेकअप गर्ने, जतिखेर पनि ऊ मेकअप मात्रै गर्ने, ट्युसन स्युसन नपढ्ने। र अनि मेकअप गरेर जाँदै रहेछन् बाटामा केटा साथी केटी साथीले भन्दै रहेछन्, देख्यौ म कति राम्री छु, कति राम्री भएकी छु, तिमीहरू मेरो केही मूल्याङ्कन गर्दैनौ भनेर दिनै बिछेको भनेको भने भनेको भने गर्दै रहेछन्। र उनको बोलीबाट आजित भएर केटी साथी पनि केटा साथी पनि दिक्क भएर ऊदेखि छुट्टै हिँड्न थालेछन्। उसलाई देख्यो कि तर्केर हिँडिहाल्ने र ऊ एक्लै परिछन्। यसो गर्दा गर्दै यसो गर्दा गर्दै ऊ 25 वर्षकी भइछन्। 25 वर्षमा उनलाई कसैले माग्ने पनि आएन उनको त्यो बानी व्यवहारले गर्दाखेरि। र अनि दिक्क भएर बुवाले पनि टाढा गएर एउटा केटो खोजेर ल्याएर बिहा गरिदिएछन्। बिहा गरेपछि आफ्नो घरमा गएर पनि ऊ त्यस्तै घमण्ड देखाउन थालेछन् र उनलाई 3 महिनामै दिक्क भएर त्यो घरबाट अबदेखि नआउनु भनेर बिदा दिएर पठाइदिएछन् माइतमा। र अब बुइनी चाहिँ के गर्न थालेछन् भन्नु भनेदेखि ऊ ठिकैकी रहेछन्, ऊ रूपको घमण्ड पनि नगर्ने, त्यस्तो मेकअप पनि नगर्ने, बिहानै उठ्ने, नुहाई धुवाई सुगर सफा गर्ने, घरको सबै काम चिया पकाउनुदेखि लिएर भाँडासाँडा सुगर सफा गर्ने सबै काम भ्याएर ट्युसन पनि पढ्ने अनि पढ्न पनि जाने, कसैलाई केही नभन्ने, मुख पनि नलाग्ने, राम्रो व्यवहार गर्न थालेछन्। त्यसो गर्दा गर्दै गर्दा गर्दै उनको व्यवहार त सबैले मन पराएर ऊ त 21 वर्षै नपुग्दैखेरि, 21 वर्ष लाग्दैखेरि अनि माग्न आएछन् र धनी घरबाट माग्न आएर विद्वान केटासँग उनको बिहा भएछ। बिहा भएर त्यहाँदेखि पछाडि दुवैजना जागिरे भएछन्, दुवैजना हाकिम भएछन् र उनीहरूको चाहिँ जीवन यति सुध्रिएछ कि सम्पत्ति पनि कमाए, यश पनि कमाए, छोराछोरी पनि भएर जीवन हराभरा बनिएछ। र हेर्नुहोस्, एउटै बाउका दुईटा छोरी, एउटा चाहिँ रूपको घमण्ड गर्दाखेरि त्यस्तो हालत हुनु पर्यो, माइतै बस्नु पर्यो। एउटाले चाहिँ रूपको घमण्ड नगरी, आफ्नो बढाइ नगरिकन काममा चाहिँ प्राथमिकता दिएको हुनाले उनको इज्जत इमान सबै भयो, सुखी जीवन भयो। त्यसकारण हामीले पनि थुप्रो नाना भाँतीका गफ गर्नुभन्दा कुरा कम गरेर धेरै काम, राम्रा काम गरेर देखायौँ भने हामी यशस्वी र सुखी हुन्छौँ। ज्योतिषविद रामकुमार कार्की।